हजुर। अह सेट, ब्लु बुकै छैन क्या भत्ता, ब्लु बुकै छैन। भन्नु त पहिला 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 बुझाउनु न त, खासमा के को चिट हो यो?
हजुर।
ब्लु बुक नबोकेको चिट हो कि यो को हाल्न पेट्रोल? पेट्रोल हाल्न?
पेट्रोल हाल्नु
हाल्ने कि निकाल्न जान्ला यो? ओइ अह सेट, ब्लु बुकै छैन क्या भत्ता, ब्लु बुकै छैन।
अगाडि मिल्दैन त्यो सुरुमा त्यो दुइटैको डकुमेन्ट देखाउनु न तपाईँको।
डकुमेन्ट लु खतम,
तपाईँको डकुमेन्ट निकाल्नु न राजा। नम्बर प्लेट भोलि बाइक हुन्छ नि, एक्सिडेन्ट पर्ला केही होला। अनि पहिला सुन्नु न, पहिला मेरो कुरा पनि त सुन्नु न। अनि तपाईँलाई अनि कहाँबाट खोज्ने त्यो नम्बर प्लेट? त्यो त्यसरी हुन्छ त्यो? त्यसरी त्यस्तो नम्बर प्लेट हुन्छ?
ब्लु बुकै छैन मलाई कस्तो छोडो तपाईँ।
यता आउनु, यता साइडमा आउनु। बिल बुक निकाल्नु, तपाईँको पनि बिल बुक निकाल्नु, तपाईँको पनि बिल बुक निकाल्नु,
ब्लु बुकै छैन यार। मेरो त फेरि आज हतारमा ब्लु बुकै बोकिनँ लाइसेन्स, ब्लु बुकै भएन आज, सरी सर, अब कस्तोमा बोक्दै बोकेन।
तपाईँको बिल बुक ल्याउनु, तपाईँको बिल बुक ल्याउनु।
डिजिटल मात्रै छ हजुर अहिले।
हजुर,
डिजिटल मात्रै छ। मेरो अस्ति अरूले बाइक ठोकेको थियो अनि त्यहाँ उता कोटेश्वरमा।
ल चिट ल्याउनु त्यसो भए कसले कहाँ राख्यो भन्ने कुरा।
कोटेश्वरमा छ।
राखेको त चिट होला।
चिट छ हजुर। मेरो त्यो
खै तपाईँको स्केल ल्याउनु, खै त्यो म हेर्छु।
हेर्न मिल्छ? कस्तो आजकै दिन चाहिँ ए पक्र लाइसेन्स ब्लु बुक देखाएन।
अनि तपाईँले थाहा कि नै?
हजुर,
अनि तपाईँको यो ठिक छ त, यो राखेको यो ठिक छ? यो नम्बर प्लेट यस्तै हुन्छ, यसको हुन्छ कि हुँदैन भन्नु न तपाईँले।
यस्तो डिजाइन चाहिँ अलिकति फरक हुन्छ, त्यो चारपाटी हुनु पनि अलिकति छ।
ल तपाईँ ठिक हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ, म तपाईँलाई यो बारेमा म केही भनिनँ होइन, तपाईँ ठिक हुनुहुन्छ अरे।
हजुर
तर बाइक त भोलि पर्सि हुन्छ नि, एक्सिडेन्ट पऱ्यो या तपाईँले त्यो मनसाय नहोला अरे, एक्सिडेन्ट पऱ्यो केही भयो भनेपछि तलमाथि भयो भने तपाईँको नम्बर प्लेट हेर्नु न।
हजुर हजुर, हो हजुर,
अब सधैँ अगाडिको सधैँ सिसी क्यामेरा अगाडिकोलै देखिन्छ भन्ने छैन नि त, अब अगाडि पछाडि त स्पष्ट हुनु पऱ्यो त राजा।
यसको त यही नै हुन्छ सर। फेरि अनलाइनमा नै हेर्नु न, बुझ्यो भने गुगल हान्नुहोस्।
यो तपाईँ अनलाइन नसिकाउनु न राजा, 11 वर्ष भयो हामी जागेर हुन्छ नि, यो कहाँ हुन्छ के हुन्छ भने तपाईँहरूले हाम्रो यो बाइक हैसियत नहोला होइन, तर हामीले बाइकको बारेमा हामी त यस्तो कुरा कहाँ हुन्छ के हुन्छ नभन्नु।
हजुर हो हजुर हजुर, हो त्यो त मैले बुझेँ सर, यो मैले किनेदेखि यहीँ थियो, मैले मोडिफाई केही नै गरेको छुइनँ। हजुर,
मोडिफाई त किन नहुनु भयो?
यो चाहिँ चेक गर्नु लाग्नु भयो कि चिट काट्नु लाग्नु भयो?
चिट काट्न परिगयो नि तपाईँले अनि।
सो केमा काट्नु लाग्नु भयो?
हजुर,
केमा काटिदिनु लाग्नु भयो?
तर तपाईँले हुन्छ नि, तपाईँको यो अवस्था देखेर, तपाईँको बाइकको अवस्था हेरेर तपाईँले हामीले यही बाइक हुन्छ नि, यही बगियाना पठायो भने तपाईँलाई 8,000सम्मको जरिमाना लाग्छ, 8,000सम्मको चिट काट्न मिल्छ, बुझ्नुभयो कि नै?
हजुर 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 हजुर, अहिले चाहिँ ब्लु बुक नबोके भएर काटिदिनु लाग्नु भयो?
तर यसरी यो राख्न मिल्दैन। तपाईँको कुरा हेर्नु न, हेर्नु त, यो हेर्नु त, यो हेर्नु त, यो देखिन्छ कहाँ राख्नु भएको देखिन्छ? यो देखिन्छ? यो
बाइकको त्यो सोरुमबाट आउनु नै त्यही नै खासमा। हजुर हो साँच्ची।
बाइक धेरै पनि छैन।
तपाईँको डकुमेन्ट छ भने म तपाईँको ड्राफ्टमा राखिदिन्छु होइन, तपाईँले बनाएर होइन बाइकको नम्बर प्लेट जहाँ राख्नुपर्छ त्यही अनुसार ल्याएर आउनुहुन्छ भने ठिकै छ, नभए म 500सम्मको जरिमाना गर्छु ल।
हजुर, खासमा यो अहिले चिट चाहिँ ब्लु बुक नबोके भएर काटिदिनु लाग्नु भयो? म फेरि हतारमा निस्केँ, ब्लु बुक बोकिनँ कि, ब्लु बुक सबै घरमा थियो। भन्नु त पहिला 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 बुझाउनु न त, खासमा के को चिट हो यो?
हजुर,
ब्लु बुक नबोकेको चिट हो कि यो?
बिल बुक तपाईँ त्यो बिल बुक तपाईँ फोटो देखायो भने भयो, पुग्यो होइन। तर तपाईँको मैले बिल बुक हेर्न पाएँ, त्यही अनुसार गर्नु पऱ्यो।
ए हजुर हजुर
तपाईँको यो अनुसार त्यो हुँदैन ल। यो नम्बर प्लेट तपाईँको यसरी राख्न मिल्दैन, यो थाहा पाउनुभयो कि नै?
हजुर हजुर
तर तपाईँको यो जस्तो थियो उस्तै भयो, तर मोडिफाई गरेको भोलि तलमाथि गरेको भनेर बगिखाना यसलाई कारवाहीका लागि बगिखाना पठाउन पनि सकिन्छ, तर हामी त्यसमा गर्दैनौँ।
हजुर हजुर
तपाईँले एकचोटिले सुर्ती मान्छे गल्ती गर्छ, गल्ती गरेर सुर्तिने मौका दिनुपर्छ होइन, त्यही भएर तपाईँलाई मैले सानो पनिसमेन्ट गर्छु, हुन्छ कि नै?
हजुर हजुर, ए ल हस् हस् हस्, हुन्छ हुन्छ।
हुन्छ, बुझ्नुभयो नि? कि तपाईँको चित्त दुखाइछ र?
चिट नकाट्दै त हुँदैछ र, अब के भन्नु।
त्यसो त हुँदैन नि दादा।
ऐसे।
तपाईँ जाँदा हुने भयो, तपाईँको लागि भयो ल, तपाईँ जाँदा हुने भयो। ल तपाईँको नागरिक एप चलाउनु त नागरिक एपमै चिट आउँछ ल, आउँछ।
ए आइ पनि सक्यो। ओहो ल,
झार पऱ्यो।
तपाईँको नागरिक एपसम्म ल्याउन, नागरिक एपमा म चिट काटिदिन्छु होइन। तपाईँ अफिस आउनु पनि परेन, डकुमेन्ट हामी राख्न राख्दैनौँ, तपाईँलाई सजिलो हुन्छ।
ए भगवान्, केही गुणै छैन, एकचोटि त छोडिदिनु हौ, सबैले कुदै त छ त हौ।
तपाईँ यो चाहिँ हुँदैन ल, यो होइन यो।
यसो गरेर हप्तामा एकचोटि घुम्न निकाल्ने हो,
मैले पहिला सुन्नु, मैले यहाँलाई चिट काट्ने तपाईँलाई चिन्ह काटेको चाहिँ यो मैमाथि प्रश्न चिन्ह खडा हुन्छ।
हजुर हजुर
के प्रश्न चिन्ह खडा हुन्छ भनेपछि न तपाईँले म चिन्छु न यहाँलाई चिन्छु हो, म कसैलाई चिन्छु।
बुझेँ ल, ठिक, एउटा गाडी भइहाल्यो, छोडिदिनु न त।
न तपाईँहरू मेरो कोही आफन्त हो, न म कोही तपाईँहरूलाई चिन्ने मान्छे हो, न आफन्त कसैलाई चिन्दैन।
यो गरिदिनु न।
तर मैले व्यवहार
हजुर हजुर
खै त मेरो प्लेट चिट छ कि छैन देखाउनु एकचोटि।
गर्दा समान व्यवहार गर्नुपर्छ, मैले व्यवहार गर्दाखेरि समान व्यवहार गर्नुपर्छ।
मैले दिएकी दिइनँ यार अघि, हरायो भने त बर्बाद हुन्छ।
नागरिक एपसम्म ल्याउनु, नागरिक एपमै चिट काटिदिन्छु तपाईँलाई।
होइन भने के कारबाही त नगरिदिनु न एकचोटिलाई, हामी कारबाहीमा त्यसो नगरिदिनु यार।
कारबाही चाहिँ हुन्छ है दाजु। त्यो अघि नै यहाँलाई नगरेपछि ल मैले सम्झाइ बुझाइ ल भोलि बनाएर ल्याएर आउँछु
यसो हप्तामा एकचोटि मात्रै
हजुर हजुर
भनेर यस्तो पढाए हुन्थ्यो, तर मैले तपाईँलाई कारबाही चाहिँ गर्छु, त्यो यहाँलाई गर्छु, तपाईँलाई पनि गर्छु।
मात्रैको लागि हो, हामी पनि सधैँ घुम्ने होइन यार। ल मेरो चिटै हरायो त यार, एकचोटि त्यसो नगरिदिनु न यार। एकचोटि त घुम्ने सधैँ के के गर्ने भए पनि ल हो भन्नु यार, यत्रो त ट्याक्स तिरिन्छ, मैले हप्तामा एक दिन पनि घुम्न नपाइने यार।
तपाईँले कर तिर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु।
होइन भनेको नर्मल कुरा क्या, एउटा जेन्युन कुरा कि एक हप्तामा एक दिन पनि कुदाउनु अनि यति अब हेर्नु न, यो मेरो यहाँ मेरो चिट थियो त अघि, मैले तपाईँलाई चिट पनि दिएँ होइन।
बिल्लु ल्याउनु न। अनि तपाईँको बाइकको कन्डिसन ठिक छ, तपाईँ सब ठिक छ, छैन छैन मलाई बिल्लु मात्रै दिनुभएको तपाईँले, तपाईँको अरू सब ठिक छ, तर यो यसरी राख्न पाउँदैन है।
तेरि यार, ल हानिदिनुहोस्, ल आउनुहोस्।
मैले आज त्यसमा तपाईँ बिल्लु राखेको राख्न पनि सक्थेँ,
को चिट छ र तपाईँको?
यो त कता?
तर यहाँ अनि तपाईँको नम्बर प्लेट कहाँ हुन्छ?
हजुर
यसको त अब एम्बोस नम्बर राख्ने ठाउँै छैन।
माथि पुऱ्याएर राखेको होइन, यो यसको ऊ नमिल्ने भएर मेरो त उतै छ त।
बिल्लु ल्याउन ल, तपाईँ बिल्लु ल्याउन ल।
ए
मेरो ब्लुको यहाँ छ, मेरो अस्ति एक्सिडेन्ट भयो कि होइन, भित्र हजुरको अर्कोले मेरो
के छ ल्याउन त।
हो त्यो जुन चाहिँ चिट छ हजुर।
के नाम अरे हजुरको? खै त दाजु, खै त।
हजुर हजुर
त्यो म्याडमले भएको त्यो भाइले पनि बनाएर
हजुर हजुर
यहाँ कुनै हामीले घुस खाएको छैन, केही गरेको
त्यही त, ठिक छ। त्यही त, तपाईँले उ गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
दुर्घटना कम गर्नको लागि चेक गरेर आएको छौँ।
हो एकदम एकदम हो हो
हाम्रो ड्युटी हो, त्यो भिडियो बनाउँदामा केही फरक पर्दैन।
ल ल हस् हस्। तेरिका ल हस् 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 सर, शुभ यात्रा, ल जाउँ।
तर तपाईँले थाहा छ एउटा कुरा अर्को म लास्ट पनि सम्झाइदिन्छु तपाईँलाई, हामीले त अहिले चिट काट्ने सामान्य 500को चिट काटेर पढायौँ होइन, तर नेक्स्ट टाइम होइन भिडियो बनाइदिनु भयो तपाईँले हामीलाई
अनि भिडियो त मेरो जहिले अन हुन्छ।
हामीले सम्झाइदिए पो त।
हो ठिक छ,
तपाईँले हामीले त अब के तिम्रो यो पुलिस हो भनेर हामीले तपाईँलाई सामान्य एकचोटि सुट दिने मौका भनेर 500को चिट काटेर पढायौँ होइन, तर तपाईँहरूलाई यो यसरी राखेको तपाईँहरूलाई कस्तो ठाउँमा पर्नुभयो, अब कोर एरियातिर यता रिङ रोडभित्र पर्नु भने तपाईँलाई बगेना लिन्छ, 8000सम्म चिट काट्छ।
त्यो त थाहा छ। ल हस्। त्यहाँ चिट काटेर ल्याङ भयो यार, मेरो चाहिँ काट्यो। सबैको चिट काट्यो ट्याक ट्याक ट्याक, तिनजनाको, बाइक दुईजना रोकेन छ। ठिकै छ, केही फरक परेन। कस्तो जाडो यार यता त, चिसो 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 छ त यता त, जति यता आयो त्यति जाडो जाडो छ त। के हो केटा त? ए केटाहरू चाहिँ आज छुट्टै ग्रुप रहेछ झन्। केटाहरू चाहिँ उताबाट फर्किँदै रहेछ अर्को टोली, हामी चाहिँ भर्खर जाँदै। केटाहरू मर्निङ टोली पऱ्यो, हामी अब इभिनिङ टोली। आमामामा के हो रियाक्सन त केटाहरूको त यार।
हजुर, राम्रो छ। ल, धन्यवाद, धन्यवाद। उता उता कसो उता। भाइहरूले कस्तो रियाक्सन दिएको त यार। केटा त सक्ड भयो त, क्रेजी भयो त केटाहरू त, के हो। बोल्यो। Bye bye. केटाहरू त कस्तो रियाक्सन दिएको यार, यस्तो रियाक्सन त धेरै भयो त, अहिले त फर्स्ट टाइम देखेँ होला यार यत्तिको खतरा रियाक्सन त।